प्रदर्शन हुनुभन्दा अगाडि हामी भयङ्कर भेटघाट गर्छौँ, प्रदर्शन भइसकेपछि आफ्नो आफ्नो बाटो लाग्छौँ। उहाँहरूले मलाई खुसुक्क भन्नुभएको चाहिँ।
5 दिनको कलेक्सन चाहिँ मैले चाहिँ हिजो मिडियामा चाहिँ दिएको छु। ल एक दिनको छुट्याएको छ कलेक्सन, हिजोको चाहिँ मैले पाएको छु कलेक्सन होइन।
र यो बिचमा जस्तो आशिष अधिकारीजीले, गोकर्ण गौतमजीले, अरूको मैले पढेको छैन, उहाँहरू दुईजनाको रिभ्यू पनि पढेँ।
आफ्नो प्रश्न उत्तरहरू चाहिँ यहाँले प्रश्नहरू गर्न सक्नुहुन्छ र उहाँले एन्सर दिनुहुन्छ र त्यो चाहिँ सजिलो होला जस्तो लागेको छ। र सर्वप्रथम म धन्यवाद ज्ञापन गर्नको लागि र सबै साथीहरूलाई भनौँ जुन सहयोग गर्नुभएको छ उहाँलाई धन्यवाद ज्ञापन गर्नको लागि म टेकन खड्काजीलाई।
अपेक्षा विविध हुन्छ, तर जतिखेर मसँग झोले टाइटल बोकेर प्रोड्युसर हामी एउटा झोले टाइटल विषयमाथि छलफल गऱ्यौँ। शुक्रबारदेखि आज बिहिबारसम्ममा आउँदाखेरि आम अडियन्सलाई रिभ्यू हेर्ने हो भने उहाँहरूले इन्टरटेनिङ गर्नुभएको छ फिल्म होइन। फलस्वरूप तपाईँ हामीलाई सामान्य कुराहरू थाहा छँदैछ। र यो बिचमा जस्तो आशिष अधिकारीजीले, गोकर्ण गौतमजीले, अरूको मैले पढेको छैन, उहाँहरू दुईजनाको रिभ्यू पनि पढेँ, उहाँहरूको रिभ्यू पनि सम्मान योग्य छ होइन। उहाँहरूले म माथि अपेक्षा गर्नु अर्थात् तपाईँको अर्को खालको सिनेमा केही आउँछ कि, अर्को खालको विषयवस्तु अर्थात् अर्को खालको सिर्जना केही आउँछ कि भनेर जुन भन्नुभएको छ, त्यो उहाँहरूले मलाई घचघचाउनु भएको हो जस्तो लाग्छ, उहाँहरूले आशीर्वाद दिनुभएको हो जस्तो लाग्छ। अलिकति तेरो बुद्धि कोट्या, तँसँग खुबी छ भने गरिहेर भनेर उहाँहरूले जुन मलाई कोट्याउनु भएको छ त्यो चिज सही पनि हो, त्यसलाई मैले राम्रै मानेको छु होइन। अब बाँकी चाहिँ के भन्दाखेरि अघि एउटा यो ओभरसिजको कुरा पनि निस्किएको थियो है। ओभरसिजमा चाहिँ म तपाईँहरूलाई के भन्छु भने अहिलेसम्म हाम्रो सबै ठाउँ फिल्म सोल्ड भएको छैन है, तर जहाँ जहाँ भइरहेछ रेगुलर जानेहरू ठाउँमा सबै ठाउँ भइसकेको छ। अमेरिका बाहेक अमेरिकाको दुई तिनवटा स्टेटहरूमा जस्तो मिसिगनमा सो अनाउन्स भइसक्यो होइन। हाम्रो त्यो युएसए होल युएसए राइट चाहिँ हाम्रो गएको छैन। धेरै धेरै धन्यवाद छ। अब यो हप्ता पनि अब हामीलाई अलिकति आशा छ होइन, राम्रै हुन्छ होला। तपाईँहरूले पनि सहयोग गरिदिनुहोस् सकेसम्म, हाम्रो त्यही हो, यही छ।
धन्यवाद अर्जुन दाई। सम्पूर्ण पत्रकार मित्र साथीहरू र चलचित्र कर्मी साथीहरू र हाम्रो मिस्टर झोले टिम लगायत अरू जति पनि आउनुभएका छ यहाँ पाल्नुभयो, हाम्रो निम्तो स्वीकारेर आउनुभएकोलाई सबैलाई सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र हाम्रो इन्टायर यो मिस्टर झोले टिमबाट सबैलाई धन्यवाद दिन चाहन्छु।
यो पानीको बोतल उता साइड लगाइदिनुहोस् है,
खासमा यो आज हामीले जुन यो पत्रकार सम्मेलनै भनौँ, पत्रकार भेटघाट भनौँ, यो राख्नुको उद्देश्य भनेको खासै त्यस्तो केही उद्देश्य छैन। न कि मैले कुनै यो कार्यक्रम राखेर यो 2 3 घोषणा गर्ने चलन छ होइन, फिल्म इन्डस्ट्रीमा व्यापक छ यो। यो चाहिँ मैले केही पनि गर्न लगाएको होइन र मैले सेकेन्ड पार्ट बनाउनुको लागि पनि साथीहरूलाई बोलाएको पनि होइन होइन।
अर्जुन कुमारलाई दियो,
र प्राय योभन्दा अगाडिका जति पनि कार्यक्रमहरू हुन्थे, चलचित्र सफल भइसकेपछि बिचमा चाहिँ एउटा प्रेस मिट राख्ने चलन थियो र त्यसमा चाहिँ पार्ट 2 घोषणा गर्ने चलन म्याक्सिमम् देखाएको छु मैले होइन। म चलचित्र सम्बन्धी नजिकै छु होइन, हेरेर आउँथेँ। प्रायः साथीहरूले चाहिँ पार्ट 2 घोषणा गर्ने किन देखाएको छु मैले चलन।
बोल्नु दिनु न
अब यहीँनिर माइन्ड नहोला अरुण दाई, अरुण दाई स्वयं हुनुहुन्छ, उहाँले पनि यही उहाँले बन्द गरिदिनु भयो।
यहाँ आउनु होला। के भयो? हेलो
अरुण दाईको नाम लिए उहाँले चाहिँ यो बन्दै गरिदिनु भयो। उहाँले पनि यही हलमा होइन, उहाँले पनि यही हलमा फाटेको जुत्ता उहाँको सक्सेस भयो होइन, अनि त्यो फाटेको जुत्ता 2 भनेर घोषणा गर्नुभएको थियो यही हलमा। तपाईँहरू पनि आउनुभएको थियो होला सायद होइन, म पनि आएको थिएँ। म त अलिक ढिला भएको थिएँ, अरुण दाई रिसाउनु भएको थियो किन ढिला आउनुभयो भनेर होइन। ठिकै छ अरुण दाई, तपाईँलाई बधाई छ र तपाईँको चलचित्र सफल भयो र तपाईँ 2 3 4 बनाउँदै जानुहोस्, तपाईँलाई मेरो शुभकामना छ होइन। र अब आयो हाम्रो यो मिस्टर झोले।
बोल त बोल।
मिस्टर झोले चलचित्र पहिलाको मैले नै बनाएको 4 वर्ष अगाडि झोलेबाट एउटा ब्रान्ड नेम सापट्टि लिएर बनाएको चलचित्र हो यो। तपाईँहरूलाई अब मैले भन्नु पर्दैन यो सिक्वेल हो कि यो के हो, मैले अब भनिराख्नु पर्दैन। आज दोस्रो हप्तामा, भोलिदेखि दोस्रो हप्तामा चलचित्र जाँदैछ होइन, अब सबैले हेरिसक्नु भएको छ र दर्शकहरूले पनि म्याक्सिमम् हेरिसकेका छन्। अब मैले त्यो भन्नु पर्दैन चलचित्रको बारेमा यस्तो छ उस्तो छ भनेर धेरै प्रश्न पर्दैन होइन। र जति पनि चलचित्र कर्मी साथी, पत्रकार साथीहरू सबैले एकदमै राम्रो सपोर्ट गरेको मैले पाएको छु र त्यही सपोर्टको आधारमा आज हामी लगभग लगभग सफल भएको अवस्था छ यो चलचित्र मिस्टर झोलेबाट। र यसको व्यापार पनि एकदम राम्रो, एकदम सन्तुष्ट भएको अवस्था छ। र भोलिदेखि दोस्रो हप्तामा पनि हाम्रो चलचित्र एकदम राम्रो सोजहरू पाएको छ। यो अब तपाईँहरूले सबैले थाहा पाइरहेको कुरा हो होइन। मल्टिप्लेक्सदेखि सिङ्गल थिएटर सबै ठाउँ राम्रो सोजहरू पाइरहेको छ र चलचित्र दोस्रो हप्तामा पनि राम्रो जाने लक्षण देखिएको छ। किनकि तपाईँको चाहिँ यो जति पनि मल्टिप्लेक्समा तपाईँको चाहिँ यो बुकिङहरू चाहिँ राम्रो बुकिङ भइरहेको अवस्था छ भोलि शुक्रबारको र शनिबारको पनि होइन। र हामी सम्पूर्ण टिम एकदमै उत्साही छौँ र आज यो कार्यक्रम राख्नुको उद्देश्य यसमा चाहिँ हाम्रो डाइरेक्टर राम बाबु गुरुङ र हाम्रो एक्टर दयाहाङ राई हिजो राति मात्रै हङकङबाट एउटा सो गरेर उहाँहरू आउनु भएको छ। त्यहाँको सो पनि एकदम सफल भएको अवस्था छ। भर्खरै मैले दयासँग कुरा गरेको थिएँ, एकदमै सफल भयो सो, एकदम राम्रो। उहाँहरूले चाहिँ अघि कुरा गर्नुभएको थियो, म दुई तिनवटा सोमा गएको छु, लगभग लगभग एकदम भव्य भएको उहाँले मलाई जानकारी गराउनु भयो र एकदम खुसी लाग्यो होइन। र हिजो मात्रै सिडनीमा एउटा सो भएको छ, त्यहाँ पनि सफल भएको छ र अरू अरू ठाउँमा सोजहरू लगभग डेट तोकिया छ र अब सोजहरू हुने अवस्थामा छ। 21 तारिक जापानमा छ, 28 तारिक कोरियामा छ होइन। यो तपाईँको चाहिँ अनि सबै ठाउँमा चाहिँ सोजहरू भइरहेको छ होइन। र हामी सफल भएको अवस्था महसुस गरेको छु मैले। र यसको लगभग लगभग मिडियामा आइसकेको छ त हजुरको यो 5 दिनको कलेक्सन चाहिँ मैले चाहिँ हिजो मिडियामा चाहिँ दिएको छु। ल एक दिनको छुट्याएको छ कलेक्सन, हिजोको चाहिँ मैले पाएको छु कलेक्सन होइन। यसको अब मैले भन्नुपर्ने हुन्छ यसै मार्फत। टोटल यो 6 दिनको कलेक्सन है, हिजो 5 दिनको चाहिँ तपाईँहरू मिडियालाई मैले जानकारी गराइसकेको थिएँ र मिडियामा आएको पनि छ होइन। 6 दिनको कलेक्सन काठमाडौँ भ्यालीको 1 करोड 45 लाख भएको छ, ग्रस हो यो प्रोड्युसरले पाउने होइन, यसमा अब कति पाउने तपाईँलाई थाहा छ होइन। र काठमाडौँ भ्याली बाहिरको 1 करोड 3 लाख भएको छ। टोटल तपाईँको 2 करोड 48 लाख भएको हिजोसम्म। आजको अब सो रनिङ छ होइन, हामी जानकारी गर्नेछौँ र एकदमै राम्रो भएको महसुस गरेका छौँ र खुसी छौँ। र तपाईँहरूलाई फेरि म धन्यवाद दिन चाहन्छु। र चलचित्रबाट आम अडियन्सले पनि एकदमै मजा लिएको अवस्था छ। न कि हामीले कुनै यो चलचित्रमा कुनै शिक्षा दीक्षा यताउता दिने हामीले कोसिस गरेका छैनौँ, हामीले फुल मनोरञ्जन दिने कोसिस गरेका छौँ र त्यो दिनबाट हामी चाहिँ सक्सेस भएको महसुस गरेका छौँ।
कुरा ठिक हो, कुरा ठिक हो।
र फेरि धन्यवाद दिन्छु तपाईँहरू सबै आउनुभयो, धन्यवाद।
र आम मासबाट पनि आइरहेको कुरा हो होइन। तर मलाई लाग्छ तपाईँहरूले जब मिस्टर झोले हेर्नु भएको छ, मैले कबड्डीको सिक्वल हेरेको छु अर्थात् कबड्डी कबड्डी नै हेरेको छु भन्ने चाहिँ भएको छैन होला। किनभने मलाई अझै पनि के लाग्छ भन्दाखेरि तपाईँको क्यारेक्टरहरूमा भिन्नता छ, कथा विषयवस्तुमा भिन्नता छ होइन। फरक ठाउँको, फरक परिवेशको, फरक समयको एउटा समय भनिरहेको छौँ हामीले मिस्टर झोलेमा। त्यो चिज अब भन्न खोजिया हो, तपाईँहरूले कसरी बुझ्नु भएको छ त्यो आफ्नो ठाउँमा छ। तर आम अडियन्सले जसरी रेस्पोन्स गर्नुभएको छ त्यसमा कति आम अडियन्सभित्रबाट पनि कतिपय
हामीले डिरेक्टरको एउटा डिजाइन थियो कि यसपालो कथा जब सुरुवात हुने क्रममा अघि जे सुरुवात भएको थियो त्यहाँ चाहिँ नै लगेर एन्ड गरिदिन्छु। अलिकति यसपालो चाहिँ क्यारेक्टरहरूलाई जसरी पेन्डुलम हुन्छ, क्यारेक्टरहरू यहाँदेखि यहाँ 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 हल्लिबस्छ हल्लिबस्छ, सन्तुलनमा आउने बेलामा चाहिँ कथा एन्ड गरिदिन्छु। यति भन्ने नै हो भनेदेखि हामीले यो टिम सुरुवात गर्दादेखि आजको दिनसम्म भोलिसम्म टिमको सुरुवात क्रम यसरी गरिएको थियो कि जब आवाज पनि आइरहेको थियो, टिम बनाउनुको लागि बहुत दुःख थियो, टार्गेट अथवा पर्सनल उद्देश्य थियो जसको लागि मैले केही सिनेमाहरू खेलेँ, पछि ओपन गरौँला यसको लागि। गएदेखि यो वर्ष खेल्ने मेरो व्यक्तिगत धारणा थियो, जोमा चाहिँ जसको पायो त्यसकै भनेर जसरी आउँछ त्यसरी नै होइन, जसको पायो भने त्यो व्यक्तिमा आक्षेप लाग्ला, तर समय र एउटा टिम र एउटा मलाई मन पर्यो भने म खेल्छु भनेर लागेको थिएँ। त्यसरी खेल्दाखेरि भएको रुनु
बोल्नु त बोल्नु, मेरो सट्टा बोल्नु।
कडेलजी भएको।
यहाँ उपस्थित सबै पत्रकार साथीहरूलाई मेरो नमस्कार। र यो जुन अब यो खुसियाली त म के भन्नु, अब यो त तपाईँको चौथोचोटि फिल्म गर्दाखेरि सबै सक्सेस नै भइरहेको छ अहिलेसम्म चाहिँ। खुसियाली त तपाईँको जुन बेलामा पहिलो त्यो कबड्डी कबड्डी हुँदाखेरि त्यो बेलामा चाहिँ डिफ्रेन्ट फिलिङ थियो, त्यो फर्स्ट फिल्म थियो मेरो परेको चाहिँ, त्यसमा खुसियाली अर्कै थियो। अब अहिले बानी परिसक्यो तपाईँको होइन, अब खुसियाली भनेको हुन्छ। फिल्म राम्रै बनेको छ, यो सबै तपाईँहरूकै साथ सहयोगले गरेर पनि धेरै हामीलाई माया गरिदिनु भएको भएर पनि यो सफल बन्नलाई सफल बनेको हो। सो आइन्दा दिन पनि तपाईँहरूले यसरी नै हामीलाई सहयोग दिनुहोस्, माया गरिदिनुहोस् र अब आउने कामहरूमा पनि यसरी नै सफलता हासिल गर्दै जानेछु। धन्यवाद। अरू के
1.45 भन्नुभयो, के भनिदिनु भने यसको इन्भेस्टमेन्ट कति थियो र अर्को न्यू मिडिया राइट अन्तर्गत जस्तो ओभरसिजदेखि लिएर अरू डिजिटल राइटको कलेक्सन चाहिँ कति हो, कति तपाईँहरूले प्राप्त गरिसक्नु भएको छ? डिजिटल राइट सँगै छ, ओभर इन्भेस्टमेन्ट कति हो र अरू world wide new media right
त्यो चाहिँ अब नेपालको चाहिँ नेपालमा अहिलेसम्म व्यापार गरेको चाहिँ घोषणा गरेको हो होइन, तपाईँलाई दिएको हो। ओभरसिज राइट चाहिँ कस्तो भने ओभरसिज चाहिँ अब सिनेमाहरू लाग्दैछ, कति ठाउँमा जाँदैछ होइन, त्यो पैसाहरू कलेक्सन भएको छैन।
इन्भेस्टमेन्ट
इन्भेस्टमेन्ट चाहिँ
यस्तो
त्यो चाहिँ कस्तो भने डिजिटल राइट पनि अहिले हामीसँगै छ होइन, ओभरसिज राइट पनि हामीसँगै छ होइन। अब लगभग अब तपाईँलाई
फिल्म चाहिँ विदेशतिर लाग्ने क्रम नै छ होइन। अनि अब ठ्याक्कै
भन्दा ओभरसिज मार्केट पैसा भन्न सकिँदैन होइन। इन्भेस्टमेन्ट चाहिँ तपाईँलाई लगभग हाम्रो 1.53 छ, 1 करोड 53 लाख रुपियाँ
होइन र?
1.53
अहिले
होइन, ठिक छ। त्यो त यस्तो छ, अब कस्तो भने ठ्याक्कै हाम्रो खर्च गर्ने पद्धति जस्तो टेकन दाइले अहिले फेरि यो दौरानमा कति गरिरहनु भएको छ, रोनकले कति गरिरहेको छ, मैले कति गरिरहेको छु,
त्यो 1-2 लाखको फरक हुने होला, खास धेरै फरक पर्दैन होइन। तर हामीले भनौँ न रिलिजभन्दा अगाडि अथवा हामी चाहिँ पब्लिसिटीमा जानुभन्दा अगाडिसम्म चाहिँ हामी 1.53 हाम्रो खर्च भएको थियो हो नि त होइन।
त्यो चाहिँ
अब तपाईँहरूको त्यो 1.53 तपाईँको खर्च त्योभन्दा बढी छ। अब आजको यो भेटघाटको कुरा तपाईँले दिनुभयो कलेक्सनको कुरामा चाहिँ तपाईँहरू एकदम फाइदामा गएको देखिँदैन है। अब यो खास कार्यक्रम किन त जानकारी गराउने कार्यक्रम त तपाईँले फोनबाटै जानकारी गराएको हुन्थ्यो कलेक्सन यति भयो भनेर। अब यो खुसियाली साट्नलाई कार्यक्रम गराउनु भएको कि वा आज चाहिँ अब यो एक हप्ता कार्यक्रम बसेपछि मिडियाले फेरि लेखिदिन्छ भनेर कार्यक्रम गर्नुभएको, किन गराएको कार्यक्रम? हाम्रो समय किन लिन खोजिरहनु भएको छ?
यस्तो यो चाहिँ कस्तो भनेदेखि हामी हौसेको खुसी छौँ होइन, हामी खुसी छौँ। तपाईँहरूलाई धन्यवाद दिनको लागि, एज अ दर्शकहरूलाई धन्यवाद दिनको लागि पनि र पत्रकार साथीहरूलाई धन्यवाद दिनको लागि पनि, औपचारिक र अनौपचारिक दुई किसिमको हुन्छ। बाटाभेट के छ यार, त्यो ठिक छ ल यार धन्यवाद भन्नुभन्दा कमसेकम बोलाएर एक कप चियासँगै बसेर खाएर धन्यवाद दिनु राम्रो होइन र? होइन होइन, त्यो र हामी पैसा पनि सेभ भइसकेका छौँ। यो हेर्नुहोस् त ओभरसिज मार्केट हेरेर होइन हाम्रो फिल्म गर्दाखेरि लगभग त्यो उद्देश्यको लागि चाहिँ यो कार्यक्रम राखेको।
दयाहाङ दाइले केही भन्दिनँ, फिल्म चलेको छ, सफल भएको छ होइन, दर्शकहरूलाई पनि धन्यवाद दिनु पऱ्यो होला।
भाइ यो माइक बनाइदिए भाइ,
माइक छोडिदिउँ, सुन्छ सुन्छ।
माइक
हेलो, दयाको आवाज अलिक सानो छ त। हेलो,
त्यहाँ के सोध्ने भन्दैछ?
सोध्नु त्यति।
जसरी झोलेबाट सुरुमा चाहिँ दाइले के भन्नु पऱ्यो, अब फिल्म सफल भएको छ तपाईँले भनेअनुसार पहिलो हप्तामा राम्रो भएको छ, सेकेन्ड विकमा जाँदैछ, दर्शकहरूलाई धन्यवाद दिनु।
उत्सवले भनिहाल्यो होइन। सबैलाई धन्यवाद, विशेष गरेर तपाईँ उपस्थित सञ्चारकर्मी अनि तपाईँको माध्यमबाट पुग्ने हाम्रा दर्शकहरू सबैलाई धन्यवाद। र आजको दिनसम्म जति ठाउँमा नेपालभन्दा बाहिर जति ठाउँमा प्रदर्शनी भयो, सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। खास आजको कार्यक्रम के हो भनेर मैले पनि सोधेको थिएँ प्रडक्सन टिमलाई, उहाँहरूले भन्नुभयो खास धन्यवाद आदान प्रदान नै हो। मलाई पनि खुसी लाग्यो, किनभने पहिला चलचित्र प्रदर्शन हुनुभन्दा अगाडि हामी भयङ्कर भेटघाट गर्छौँ, प्रदर्शन भइसकेपछि आफ्नो आफ्नो बाटो लाग्छौँ, थाहा हुन्न थियो यसको, तपाईँहरूले पनि हेरिसक्नु भएको छ। र एक ठाउँ बसेर यसरी प्रतिक्रिया लेनदेन गरियो भने हाम्रा कमी कमजोरीहरू पनि थाहा हुन्छ। यो चाहिँ नै हाम्रो सिनेमा मात्रै होइन, नेपाली सिनेमाको लागि यसले चाहिँ नै राम्रो बाटोतिर लग्छ होला। किनभने तपाईँहरूले देख्नुभएको आफ्नो पर्सपेक्टिभ र हामीले गरेको हाम्रो पर्सपेक्टिभको भेट चाहिँ त्यहाँनिर खान्छ होला। यसरी हामीले अन्तर्क्रिया गरियो भने योभन्दा भिन्न तरिकाले भनौँ न, यो त एउटा सुरुवात हो, यो धन्यवाद ज्ञापन अथवा हाम्रो खुसियाली साटासाट। तपाईँहरूले भन्नुभयो अघि यो लगानी सुरक्षित भयो भएन आदि इत्यादिको कुराहरूमा होइन, मलाई पनि चासोको विषय हुन्छ, किनभने म अभिनेता भइसकेपछि अनि त्यो चासो मैले पनि राख्दाखेरि हिजो हामी राम हामी सँगै थियौँ, डिरेक्टर म अनि प्रड्युसरहरूसँग बेलुका कुरा गर्दाखेरि चाहिँ नि यो खुसीको पछाडि पनि उहाँहरूले मलाई खुसुक्क भन्नुभएको चाहिँ लगानी सुरक्षित भइसकेको, अब फाइदामा जाँदैछ भनेर यो कुरा गर्नुभएको छ होइन, यसको लागि खुसी लागेको छ।
सर एउटा प्रश्न।
हङकङ सो एकदमै राम्रो भयो। जस्तो कि मैले अहिलेसम्म 3वटा सिनेमा हङकङमा सँगै दर्शकसँग बसेको थिएँ। यो मलाई कस्तो लाग्छ भने अप्ठ्यारो लाग्छ बाहिर गएर उहाँहरूको व्यस्त समय, हङकङ जो विदेशमा रहनुहुन्छ उहाँहरू एकदमै व्यस्त हुनुहुन्छ, त्यस्तो ठाउँमा पनि आउँदाखेरि अब मलाई लाग्छ 700-800 900 क्यापेसिटी होला त्यो हलको होइन, 900 800 चान्चुन दर्शक हुनुहुन्थ्यो होला, त्यति दर्शक हुनुहुन्थ्यो। उहाँहरूले उपस्थित त्यति दर्शकको उपस्थितिमा अनि उहाँहरूले दिनुभएको प्रतिक्रिया चाहिँ नि एकदमै खुसी लाग्दो थियो, एकदमै राम्रो सो भयो। जस्तो मैले सुनेअनुसार सिडनी पनि एकदमै राम्रो भयो अरे। अनि मैले चाहिँ प्रत्यक्ष देखेको जो हङकङ हो, हङकङ एकदमै राम्रो सो भयो।